कैलाश सिरोहिया त जमातमा छुटी नागरिकता दिने ती धनुषाका तत्कालीन सिडिओ शरद कुमार भट्टराई र प्रतिलिपि दिने शाखा अधिकृत काशीनाथ दाहाल विरुद्ध धनुषा जिल्ला अदालतले पक्राउ जारी गर्यो।
गल्ती गरेको छ, समात्नुपर्छ, जेल पनि ठोक्नुपर्छ। रवि लामिछानेले आँट गरे भनेदेखि धेरै कुरा गर्न सक्छन्। अब अगाडि बढौँ। एक एक खोल्दै जो मुद्दा, नक्कली नागरिकता दिन पाइँदैन। हजारौँ छन् जो समातिनु पर्ने, लखौँ छन् जस्तो नक्कली नागरिकता छ भनेर कुहिएको कङ्ग्रेस चाहिँ अब फ्याँक के खान रोक्या त पार्लियामेन्ट भन्नुहोस् त।
यत्रो त्यति महिना इन्द्रचोकको सडकमा चाहिँ सडक पेटीलाई बढाउने, बाटोलाई सानो पार्ने हिसाबमा अगाडि बढेको छ।
यत्रो छोड्नु थियो भने
सडक विभागले चाहिँ चेतावनी दिएको छ कि
काठमाडौँलाई के हित छ भन्ने कुरा उसको अन्डरमा आउँछ,
सडक डिभिजनले कारवाही गर्छु भनिसक्यो।
उसले गर्न सक्दैन। इन्डिपेन्डेन्ट मान्छे आउँछ, काम गर्न खोज्छ, तर यो सिस्टमले चाहिँ उसलाई दिँदैन। नेपाली कङ्ग्रेसले दिनुसम्म धोका दियो, कसैले यिनलाई विश्वास नगर्नु।
देउबा पक्षले विपक्षी दलको नेता, विपक्षी दलका सम्पूर्ण नेताहरूलाई बोलाउँदा माधव नेपाल पनि गएर बैठकमा सहभागी हुन्छन्।
उनको अहिले कुनै अस्तित्वै छैन, उनको अहिले हैसियत पनि छैन। के
आखिर माधव नेपाल हिँडे पनि यो सरकारलाई के फरक पर्छ र पर्दैन नि?
पर्दैन? के पर्दैन?
अनि
टुकुचा खोला भन्ने कुरा मेरो ग्रेट ग्रान्डफादर किताबमा पनि प्रमाण छ कि हामीले टुकुचा खोला पार गऱ्यौँ भन्नु लेख्नु भएको छ।
डाक्टर साहब स्वागत छ रविजी।
Thank you, thank you.
अब कैलाश सिरोहिया त जमातमा छुटी डाक्टर साहब, तर अहिले फेरि कुरा के आयो भने उनलाई जुन 34 सालमा वंशजको आधारमा नागरिकता दिने ती धनुषाका तत्कालीन सिडिओ शरद कुमार भट्टराई र प्रतिलिपि दिने शाखा अधिकृत काशीनाथ दाहाल विरुद्ध धनुषा जिल्ला अदालतले पक्राउ जारी गर्यो अहिले आएर, आज आएर। भनेपछि यो विषय जटिल बन्दै गएको छ अथवा वास्तविकता गइरहेको छ?
होइन, यो यस्ता कुरा त हुनै पर्थ्यो, हुनै पर्थ्यो। त अहिले यो टाइममा यो पोइन्टमा यो आउनु मतलब यसको पछाडि चाहिँ के किस्सा चाहिँ छ। जस्तो सिरोहिया समातियो, कुरा न्यु त यो बनाइयो, कुरा त बाह्र भाइ माध्यममा यहाँ ठोक्ने हो, हो कि? अब यसलाई चाहिँ नि प्रुभ गर्नु पऱ्यो कि होइन, हामी त नागरिक इस्यु मात्रै गरेको, यो बाह्र भाइ कुरै छैन यहाँ त, यो त यो मिडियालाई गरेको होइन भनेर अब सरकारलाई पऱ्यो चाहिँ प्रचण्डलाई पनि ओलीलाई पनि अति व्रत गरेका थिए। अब त्यसलाई कसरी प्रुभ गर्ने भनेदेखि होइन, हामी यतापट्टि गयो, हामी त प्योर नागरिक इस्यु गरे पो त। त्यसरी हामीले त्यस बेलाको अब त्यतापट्टि कम्प्लिट डाइभर्ट गरेर उनीहरू यो मिडियामा त्यो अट्याक जुन गरेका थिए, जसमा अब संसारले उनीहरू चाहिँ एकदम उ गर्यो नि, एकदम चाहिँ उनीहरू सेन्सरै गरिरहेको छ नि अहिले सरकारलाई र यो गृहमन्त्रीलाई, त्यहाँबाट यिनीहरू चाहिँ डाइभर्ट गर्न खोजिरहेका छन्। त्यसैले त्यतापट्टि मुद्दालाई बढ्ता महत्त्व बढ्ता महत्त्व दिएर अब हुन आउँदा त्यो जमानाको मान्छेहरूलाई समात्न भनेको भए यो चाहिँ प्योर डाइभर्ट गर्न खोजे हो। गल्ती गरेको छ, समात्नुपर्छ, जेल पनि ठोक्नुपर्छ, त्यो डाउट छैन। तर कुरा के भने अहिलेको समयमा यो पोइन्ट अफ टाइममा यो यत्रो इस्यु परेको छ भनेदेखि यो चाहिँ न्यु मात्रै हो, निमित्त मात्रै हो। कुरा चाहिँ त बाह्र भाइ ठोक्दैन भने अनफर्चुनेटली संसारको मिडियाले, संसारका सबै Reporters Without Borders, International Federation of Journalist, अमेरिकाले, अमेरिका सरकारले, सबै ह्युमन राइट्सवालाहरूले र चाहिँ नेपालका त हुने भइहाल्यो है, सबैले सेन्सरै गरे। गर्दाखेरि अब यिनीहरू अलिकति तर्स्यो, सरकार तर्स्यो। तर अब देखाउनु खोजिरहेको थियो नि, अँ यो त हामीले छोएकै यो त कुरै होइन, यो त कुरा त त्यो त त्यो महत्त्वपूर्ण कुरा हो, आखिर नक्कली नागरिकता छ यहाँ भन्ने बित्तिकै जान्छ कुरा धेरै आउँछ। यसरी चाहिँ नि यो डाइभर्ट गर्ने कुरा हो। अन the other hand हामीले यसलाई नगर भन्न मिल्दैन, किनभने कुरा त ठिक हो। यस्तो त कति हजारौँ लखौँ छन् यस्तो कुराहरू। त्यसले त नागरिकको इस्युमा चाहिँ नि त्यसैले चाहिँ नि बार बार चाहिँ रोका लगाइन्छ। कुनै पोलिटिसियन भन्छ यो गर्नै हुँदैन, नेपाल स्वाम्प हुन्छ, नेपालमा चाहिँ नि विदेशीहरू टन्न भरिन्छ भनेर एक प्रकार एकचोटि त वीरेन्द्र सरकारले पनि यसलाई रोकेको थियो, माने रोकेकै थियो, झन्डै पास भइसकेको थियो। त्यही मान्छेलाई सबै शङ्का थियो यो नक्कली नागरिकता बनाएको छ भनेर, कसैले कोही समातिँदैन थियो, किन सबै इन्भल्भ थियो यहाँ। अब यो अहिले यो इस्युहरू उठाएपछि मलाई त चित्त भइरहेको छ, किनभने नागरिक मिडियाको कुरा छोडौँ, नागरिकताको इस्यु जुन उठाएर जो कुरा भयो एक स्टेप अगाडि बढ्यो, त्यो मलाई त चित्त पुगेको छ, यो ठिक कुरा हो। किन नक्कली नागरिकता दिन पाइँदैन, जसले दिन्छ ऊ दण्डित हुनुपर्छ, जसले लिन्छ स्वार्थमा गएको छ उसलाई दियो किन त, दिने पो त म दोषी छ त्यहाँ। किनभने यो व्यक्तिले नेपालको नागरिकता बेच्यो, उसले त किन्न गएको थियो, यसले त बेचेको छ भन्दाखेरि किन जाने मान्छे, बेच्ने मान्छे छैन भने के किन्छ भनेदेखि डेफिनेटली यहाँ कर्मचारीहरू दोषी, त्यहाँका ब्युरोक्राट दोषी, झन् बढ्ता दोषी, दण्ड पाउनै पर्छ। सिरोहियाको त्यहाँ गल्ती देखियो भने कोर्टबाट यिनलाई त सब डेफिनेटली गल्ती हुन्छ, उनलाई भन्दा बढ्ता दण्ड त यिनीहरूले पाउनुपर्छ, डेफिनेटली पाउनै पर्छ।
यी सिडिओ र कर्मचारीलाई
आज मात्रै पत्र अब उसमा समाचार पत्रमा आएको छ, कर्मचारीहरू त यति मुसियाएर चाहिँ अख्तियारले यतिको चाहिँ नाम निकालिसक्यो, सबै माथिदेखि तलसम्म सचिव, सहसचिव, यो खरदार भइदा कतिलाई कतिलाई चाहिँ मुद्दा चलाइराखेको छ भनेदेखि त कतिसम्म भ्रष्टाचार, मुलुक त चुर्लुम्मै डुबेको रहेछ भने यतिसम्म त कहाली लाग्दो छ अहिले त, कहाली लाग्दो
यहाँ त यी कैलाश सिरुवा पनि 9 दिनसम्म थुना हुनु पनि एउटा ठुलै यत्रो व्यक्तिलाई अहिलेसम्म राखेको यो ठुलै एउटा चाहिँ साहस हो भन्ने कुराको मान्छेले विश्लेषण गरेका छन्।
हो।
वास्तविकता हो यो कैलाश सिरुवा?
होइन, साहस होइन यो साहस पनि होइन, के पनि होइन। गरिहाले, गरेपछि एक प्रकारले चाहिँ अब सेकेन्ड टाइम त्यो उनको चाहिँ त्यो जुडिसियल कस्टडी बढाउनु पर्ने थिएन। हेर्नु, ऊ भाग्ने मान्छे होइन, उसले त्यो बढाउने कामै थिएन, बिरामी पनि भइसकेको थियो भनेदेखि त्यो चाहिँ नि यो माथिबाट चाहिँ नि त्यहाँका चाहिँ नि मेरो विचारमा त्यहाँको न्यायाधीशहरूले यसो माथिको के विचार छ भनेर त्यो हिसाबले अगाडि बढेका हुन् र माथिको इच्छा चाहिँ नि यसलाई चाहिँ नि ठोक, यसलाई चाहिँ रोकेर राख भन्ने त्यो मनसा यो होला भनेर उनीहरूले त्यो गरेका हुन्। त्यो सिरोहियालाई त त्यो प्रक्रिया नै कम्प्लिट गलत थियो। सिरोहियाले समात्नु यसपालि कम्प्लिट गलत प्रक्रिया थियो, किनभने रवि लामिछानेले त्यही मुद्दामा चाहिँ नि एउटा व्यक्ति गएर पुगिने र भोलिपल्टै नागरिकता पाउने। यहाँ चाहिँ नि अब यति लम्तन्ने कुरा गरेका छन्, आम पुलिस गएको छ, त्यो रबिस हो। त्यसैले गल्ती भइसक्यो सरकारको, अब त्यहाँ डाइभर्ट गर्न चाहिँ नि यिनीहरूलाई समात्यो, तर यिनीहरूलाई समात्नुमा यस्ता हजारौँ छन् जो समातिनु पर्ने र यस्ता लखौँ छन् जसले नक्कली नागरिकता छ भनेर हामीले थाहा पाइसकेका छौँ। पहिलेदेखि यो कुरा त चलेको चलै थियो, भनिएको छ कि करिब 70-80 लाख मान्छेले चाहिँ नि नक्कली नागरिकता लिएका छन् भने त्यो पहिलेदेखि सुन्दै पञ्चायतकालदेखि हामी सुन्दै आएका हौँ यो कुरा। तर भनिहाल्यो अब यतिसम्म कि राजासम्मले पनि इन्टरफियर गरेको थियो यस्तोमा। त्यही हो, व्याप्त भ्रष्टाचार छ। अब यहाँ खोदल्यो, हामी खोदलेको नाइ भन्नै मिल्दैन, ठिक गरे भन्नुपर्छ। तर कैलाश सिरोहियालाई चाहिँ नि अहिले ठोक्या चाहिँ नि यो प्योर मिडियाले चाहिँ तर्साएको
अब अहिले हेर्दा रवि लामिछानेको एक्सन कैलाश सिरुवाबाट सुरु हेर्दाखेरि यो प्रतिशोध पूर्णता मानिन्छ अथवा अगाडि बढ्दै गयो भनेदेखि यिनको कामलाई कसरी लिन सकिन्छ?
हो। यहाँ पहिले कुरा उनले अगाडि बढ्दै जाँदाखेरि उनले साँच्चीकै चाहिँ नि हो यो मैले कैलाश सिरोहियालाई चाहिँ मैले कुनै हात मिडियाले कन्ट्रोल गर्न खोजेको होइन, उनको नक्कली नागरिकता थाहा पाएरै हाम्रो गृह मन्त्रालय अगाडि बढेको हो र कोर्टले आदेश दियो उनीलाई थुनियो भनेर त्यो उनले भन्ने भनेदेखि तब नेक्स्ट स्टेप आउँछ। पहिला कुरा स्टेप, अब एक स्टेप दुई स्टेप भनेर अहिले हाम्रो रवि लामिछाने कसरी सबैबाट यो जुन त्यो हामी सबैलाई शङ्का लागेको छ उनी दोषी छन् भन्ने कुरा त्यो उनले अब त्यो निवारण गर्ने। अब उनको स्टेप वाइज नम्बर 1 उनी पहिले आफूलाई निर्दोष साबित गरून्। त्यो निर्दोष साबित गर्नुको लागि अहिले अब छानबिन समिति बनेको छ, उनको नाम छैन माने। त्यो ग्यालेक्सीमा पनि के भनिएको छ भनेदेखि त्यहाँका चाहिँ नि गलत गर्ने कर्मचारीहरूलाई भनेर भनिएको छ। त्यहाँ अब यी त कर्मचारी होइनन्, कस्तो चलाकी छ यो शब्दभित्र घुसाएको छ भनेदेखि त्यहाँ ग्यालेक्सीका कर्मचारीहरू कोही दोषी छ भने कारवाही गर्ने, यी त कर्मचारी होइनन्, यी त मालिक हुन्, सेयर होल्डर हुन्, प्रबन्धक समिति हुन्। यिनीहरू त त्यो भनेको छैन, प्रबन्धक समितिका व्यक्ति भनेको छैनन्, भनेकै छैनन्, मालिक भनेको छैनन्, कर्मचारी। अब यी त कर्मचारी भनेको कति सजिलोसँग फुत्काइदियो भनेदेखि यिनलाई त एनिवे। तर रवि लामिछाने नम्बर 1 त्यो समय सबभन्दा पहिले पहिले मेरै छानबिन गर, मेरो पहिले छानबिन गर, म सबै कागजलाई ल्याउँछु, मेरो पहिले छानबिन गर, मलाई निर्दोष ठहरिने, मलाई आफूलाई साबित गर्नु पर्यो, जनताले ममाथि शङ्का गरेको छ।
बयान त लिन्छ अरे भन्ने कुरा पनि सम्झना आयो। सूर्य थापा प्रमुख रहेछन्, उनले को भने सुन्दा पनि बयान त सबैको हुनसक्छ परेका मान्छेको भन्ने कुरा आइरहेको।
होइन, त्यो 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 हामीलाई मात्रै सूर्य थापाले के भन्छन् उसले मलाई चाहियो रवि लामिछाने आज गृहमन्त्री र उप प्रधानमन्त्री उनले चाहिँ पर्सन उनको अब शक्ति छ, क्याबिनेटमा छन् होइन। यो छानबिन सुरुवात ग्यालेक्सीबाटै होस् र म सबभन्दा पहिले बयान दिन मै आउने छु, त्यसको त्यही हिसाबले बन्दोबस्त गर्नुहोस् भनेर उसले त निर्देशन, उसले त त्यो पार्लियामेन्टमा त्यो बोल्नुपर्छ। त्यो बोल्ने बित्तिकै उनले आफू निर्दोष भए थाहा साबित भयो भनेदेखि अनिखेर रवि लामिछाने धेरै पुक्का हुन्छ काम गर्ने। त्यो अवस्थामा साँच्चीकै रवि लामिछानेले आँट गरे भनेदेखि धेरै कुरा गर्न सक्छन्, तर नेपालमा त्यो सम्भव चाहिँ छैन,
जस्तै टिकापुरको कुरा, ललिता निवासका कुरा, सुनकानाको कुरा, अझै यिनले गर्नुपर्ने कुरा छ नि।
छैन। त्यही गर्न पर्ने त्यसमा उनले भन्ठाने त म गर्नु सकुला भन्ठाने होला या कसैको पछाडि उनको शक्ति होला, तर उनले पहिले त सफाइ नपाइकन त उनले जे गर्ने बिल्कुलै हामी एक्सेप्टै गर्दैनौँ। भने दोषी ठहरेको व्यक्तिले त्यो दोष अब होइन भने साबित नहुन्जेलसम्म हामी एक्सेप्टै गर्दैनौँ। तर निर्दोष ठहरिए, पार्लियामेन्टको कमिटीले पनि निर्दोष दियो भनेदेखि चाहिँ नि अनि हामी भन्छौँ अब अगाडि बढ, किनभने नेपालीहरूले बिर्सिन्छन्, तिम्रो सबै अहिले जे जे तिम्रो दाग लागेको छ सबै बिर्सिन्छन्, तिमी अब अगाडि बढ। अनि मैले भनेको छु के, तर अब पक्षपात गरेको छैन, तिमी अस्ति राष्ट्रमा धेरै पक्षपाती भयो, तिमीले कङ्ग्रेसपट्टि मात्रै तेर्सायौ तिर, तर न ओली न माओवादी कोही उठाएन। अब मैले भन्छु तिमीले गर्ने आफू सफाइ पाउने बित्तिकै त्यो सफाइ पाउने अगाडि गर्ने काम छ, सफाइ पाऊ। नम्बर 1 तिमी खोल्ने के के फाइल, क्यान्टोनमेन्ट, गिरिबन्धु बुझ्नुभयो र भुटानी प्रकरण या टिकापुरको, त्यो भने 3,
आजले त एट्याक भनिसक्यो नि, खुलम खुला गएर सबै हेरे हुन्छ, मैले किनेको भनिसकेँ उनले।
राइट 3। त्यसपछि सँगसँगै फेरि यो ग्रुप ग्रुप गरेर ताकि कसैले पक्षपाती नभन्नु। अस्ति राष्ट्रमा बोल्दाखेरि प्योर पक्षपाती थियो, अब त्यो भन्न नपाउनु। तिमी देवालाई पनि गर, अब माने अर्जुको पनि त्यहाँ छ, ओलीको पनि त्यहाँ छ, प्रचण्डको पनि त्यहाँ छ। ओके, नेक्स्टमा सुनकाण्ड, वाइट बडी काण्ड, एनसेल काण्ड अनि टेरोमोस काण्ड, यो काण्ड सबै एक एक गरेर गर, सबै गर। तर साथमा एज अ गृहमन्त्री हामीले त्यस्तो निर्मम हत्या भएको निर्मला उसको चाहिँ तिमीले सुरुमै भनेका थियौ कि निर्मलाको चाहिँ हत्याकाण्ड म एकदम पछि के त भएन, तुइन काटेर हाम्रो मान्छे मरेको थियो, नेपालीलाई मारेको थियो, त्यो त केही भएन, त्यतापट्टि पनि लाग्ने कि अलिकति
जस्तो निर्मला पन्तको हत्या गर्ने कुरामा चाहिँ तै रवि अघि बढ्यो कि भन्ने कुरा बाहिर समाचार त आउनु थालेको छ, आयो भनेदेखि त यो एउटा गुमनाम भएको कुरा बाहिर निस्किने आयो होइन।
आउँछ होइन। म स्योर यो पोजिटिभ मैले पनि रवि लामिछानेले आफ्नो अहिलेको कम्प्लिट नेगेटिभ इमेजलाई पोजिटिभमा ढाल्न सक्छन्, तर त्यसको तगारो एउटै छ, तिमी पहिले आफू निर्दोष साबित गर। त्यसको मतलब तिमीले छानबिन समितिमा अब सहकारीको मुद्दा गएको छ, तिमीले नै भने सबभन्दा पहिले ग्यालेक्सीकै र मेरो चाहिँ नि म सबभन्दा पहिले आउन चाहन्छु त्यो कमिसनमा भनेपछि अनि मान्छेले भन्छ हो उसले आँट गरेको मतलब यो डेफिनेटली अलिकति उनीमाथि श्रद्धा बढिहाल्छ, आशंका हटिहाल्छ। त्यसपछि एक एक खोल्दै जो मुद्दा, तर समस्या के भन्छ भने खोल्दै जाँदाखेरि सबै टपमोस्ट नेताहरूको चाहिँ सबै जब परेपछि आखिरमा सबै परेपछि केही पनि हुँदैन, तैँ भी चुप मै भी चुप गुपचुप गुपचुप पनि हुन्छ। त्यसैले त त्यही पनि रवि लामिछाने आँट गरेर सबै खोल्यो भनेदेखि र सकेनन् भनेदेखि त फेरि असक्षम भन्ने चाहिँ दाग पनि लाग्छ। सो यहाँ समस्या के छ भनेदेखि कतै यिनीहरूले रवि लामिछाने फसाउनु खोजेको त होइन। म पहिले भनेको थिएँ यी टाउके टाउके अन्य एस्टाब्लिस पार्टीहरूको टाउकेहरूले रवि लामिछाने फसाउन खोजेको छन्, रवि लामिछाने बुझ्दै बुझेन, उनको पार्टीले बुझेन भनेको थिएँ मैले। अब अहिले हेर्नुहोस्, अलिकति हेर्नुहोस्, रवि लामिछानेलाई माने स्पष्टीकरण दिने र निर्दोष साबित हुने ठाउँ त एक प्रकार त बन्द छ। ग्यालेक्सीको नाम, ग्यालेक्सीको प्रबन्धकको नाम छैन, रवि लामिछाने नाम छैन भने मतलब अब त्यो 36,000 कतिमा सहकारीमा चाहिँ नि अब कस्तो 29वटा त भनेको छ अहिले, त्यो छानबिन कहिले सुरु हुने, कहाँ पुग्ने हो, के हो भनेदेखि त्यो बिराएर जान सक्छ। मतलब रवि लामिछानेमाथि जनताको जुन नजर छ कि तिमी दोषी छौ है भन्ने त्यो दाग जाँदैन। नम्बर 2, अब यिनले फाइल खोल्छु भनेको छन्, टकटकाएर खोल्छु भनेको छन्। जब अगाडि बढ्दाखेरि त ओली पनि पर्यो, प्रचण्ड पनि पर्यो, देउवाको परिवार पनि पर्यो, माधव नेपाल पनि परे, बाबुराम पनि परे, सबै परे, ठुल्ठुला टाउके सबै परेपछि अनि उनले चाहिँ नि त्यो दिशामा सफलता हासिल गर्न सक्लान्? सकेनन् भनेदेखि त असक्षम। सो यिनलाई के हुने भयो भनेदेखि यिनीहरूले मेरो चाहिँ प्लान्डै गरेर गएका छन्। रवि लामिछानेले खत्तम पार्नलाई प्लान्डै गरे भएको छ। मलाई कि चाहिँ गृहमन्त्रीमा राखिरहने, उसले आफ्नो क्लियरेन्स पनि गर्न नदिने, निर्दोष ठहरिन पनि नदिने र यतापट्टि असक्षम भन्दै भन्दै गए चाहिँ खै के गर्छ त? अनि जब इलेक्सनमा पुगिन्छ र त्यस्तो दोषी आफू गर्छु भनेको गर्न पनि नसक्ने, यसोलाई भोट दिने भनेर त्यो भन्न पाइयो नि त। त्यही यी इन्डिपेन्डेन्ट ग्रुपहरूलाई चाहिँ नि इन्डिपेन्डेन्ट व्यक्ति या इन्डिपेन्डेन्ट समूहका पार्टीहरू भनौँ, यिनलाई खत्तम पार्ने योजना हो यो। मैले सुरुमा तपाईँलाई भनेको थिएँ बालन हर्क र रविलाई खत्तम पार्ने यिनीहरूको डेफिनेटली विचारै त्यही छ। हाम्रो गएको इलेक्सनमा पानी फोकेर भन्नुभयो भनेकै थिएँ, तर अनफर्चुनेटली दुईवटा रवि लामिछानेको मिस्टेक भयो। एउटा मिस्टेक सरकारमा जाने नहुन्थ्यो, दोस्रो मिस्टेक चाहिँ नि यिनले यिनको षड्यन्त्र बुझ्न सकेन। यिनले चाहिँ काखी च्यापे, उसले भट्टाएर मलाई साँच्चै काखी, उसले यो बुझेनन्, त्यो काखी च्यापे मायाको काखी च्यापे होइन, त्यो काखी च्यापे निचोड्नुको हो। हेर्दाखेरि माया, तिमीलाई अब जरुरी छ, तिमीलाई हामी माया गर्छौँ, तर त्यो निचर्दै निचर्दै घाँटी नै थिच्ने खालको त्यो चाहिँ खालको त्यो काखीको मिचाइ हो त्यो रवि लामिछाने।
तर अब जनताको मन जित्ने कुरामा जस्तै अब हिजै ट्राफिक महिलाको लागि सुविधा दिने हिसाबमा र मापसी गरेकालाई सजाय दिइसकेपछि एक किसिमको रविको हाइट बढेको देखिन्छ, जबकि सानो त्यतिको काम गर्दा पनि जनताले राम्रो काम गर्यो भनेर त एक किसिमको welcome गरिरहेको छ डाक्टर साहब, यस्तो कुराहरू गरिरहेको छ।
होइन, Welcome कुरामा राम्रो काम गर्दा हामी जहिले पनि welcome गर्छौँ। राम्रो काम गरेमा कसले कहिले नाइ भनेको छ। प्रचण्डले र नारायण काजीले जब चाहिँ हामी यति प्रचण्डलाई क्रिटिसाइज गरेका छौँ, जब प्रचण्डले रवि हुन् त नारायण काजीले खोलेका हुन्, त जब त्यो पहिलो त्यो तिनवटा त्यो मेन मुद्दा खोल्यो नि, सुनकाण्ड, हाम्रो चाहिँ यो भुटानी प्रकरण काण्ड र हाम्रो व्हाइट बडी काण्ड हो के अरे, एनिवे तिनवटा जब काण्ड खोले हामीले भने प्रचण्डले आज 7 सालदेखि नभएको काम गर्यो बाबा, वेल डन भयो किन त पछि त खतम भयो नि त। आखिर नारायण काजीलाई कम्प्लिट जाने बेकम्बाको बनाएर राखिदियो अरे नारायण काजी। त्यहाँ के देखियो, मान्छेले भन्नै पऱ्यो कि नारायण काजी निकम्बाको भन्नु पऱ्यो। त्यही दोष आखिर प्रचण्डलाई चाहिँ नि आफ्नो टक्कर खाने व्यक्तिलाई खतम पारिदियो, खतम पार्यो, नारायण काजीले खतम पारिदियो। त्यसै गरेर रवि लामिछाने त्यही हो, त्यही राम्रो काम गर हामी जहिले पनि welcome गर्छौँ, राम्रो हो, तर नराम्रो काम गर हामी छोड्दैनौँ। आज चाहिँ मैले तिमीलाई भोट हालेँ भन्दैमा, तिम्रो मैले समर्थन दियो भन्दैमा तिमी जब नराम्रो काम गर्छौ म कसरी भन्नु कि म तिमीलाई समर्थन दिन्न नि।
अब यतापट्टि बालेन शाहको कुरा छुट्टै छ, जस्तै काठमाडौँ महानगरपालिकाले जुन त्यो न्यु रोड स्थित जुद्ध शालिगको इन्द्रचोकको सडकमा चाहिँ भत्काएर जुन हिसाबमा सडक पेटीलाई बढाउने बाटोलाई सानो पार्ने हिसाबमा अगाडि बढाएको छ, त्यो कुरालाई सडक विभागले चाहिँ चेतावनी दिएको छ कि यो दुई दिनभित्र यसलाई राम्रो जस्ता त्यस्तै नपाएदेखि 31को दफा अनुसार कारवाही गर्ने चेतावनी दिइसक्यो। अब बालेन शाह पनि कोपमा परे अथवा के गल्ती गरे?
नै यसो नि, अब त्यहाँ चाहिँ यो लिगल म्याटर हुन्छ, कतिसम्म अधिकार काठमाडौँभित्रको कतिसम्मको अधिकार मेयरको हुन्छ, कतिसम्मको अधिकार चाहिँ मन्त्रालयको हुन्छ। विकेन्द्रीकरणको अनुसारको चाहिँ सिद्धान्त अनुसार काठमाडौँ इन्डिपेन्डेन्ट छ। काठमाडौँको मेयर काठमाडौँको लागि मात्रै भए हुनाले उसले काठमाडौँलाई के हित छ भन्ने कुरा उसको अन्डरमा आउँछ। तर संविधान र कानुनले के भन्छ त्यो मलाई थाहा छैन। तर मैले हेर्दाखेरि कमन सेन्स भन्छ काठमाडौँको मेयर भएपछि काठमाडौँको राम्रोको लागि, काठमाडौँको चाहिँ नि हेल्थको लागि चाहिँ नि मेयर नै मोर जिम्मेवार हुन्छ जस्तो मलाई लाग्छ। तर अन the other hand चाहिँ नि मन्त्रालय, अब त्यो सडक विभागले के गर्न सक्दैन, मन्त्रालयले चाहिँ यसमा इन्टरफियर गर्न सक्छ, तर गर्न उचित हुन्छ हुँदैन र उसले गर्ने अधिकार छ कि छैन अगेन्स्ट काठमाडौँ, काठमाडौँको मेयरसँग अगेन्स्टमा केन्द्रीय सरकारको चाहिँ मन्त्रालयले जान सक्छ कि सक्दैन।
प्रमुख कार्यकारी हो सडक विभाग, सारा कुरा आउँदो रहेछ।
ओभरअल त हेर्दाखेरि सक्छ, तर काठमाडौँको हित हेर्ने त मेयर नै हो। तर यहाँ प्रब्लम के पऱ्यो भनेदेखि मेयर त मेयर हो, इन्डिपेन्डेन्ट पऱ्यो, मेयर इन्डिपेन्डेन्ट, काठमाडौँको जनताको मन त जित्यो, तर हरायो त कसलाई भनेदेखि ठुला मेजर पार्टीले हराएछ। सो यी जसरी बालन, हर्कर चाहिँ रवि तिनवटा चाहिँ आँखा कसिङ्गर भनेर हामीले पहिलेदेखि भनेका छौँ। अब याद गर्नु, सबै वडा अध्यक्षहरू त पार्टीवाला, सबै वडा अध्यक्ष पार्टीवाला छन्। अब न्यु जहाँ पनि बालनको कहाँ छिद्र भेटाउँछन् उसलाई खत्तम पार्नेमा त यी सबैलाई आएका छन्। त्यहाँ जति त्यहाँ सबै वडा अध्यक्ष पार्टीवालै छन्। त्यो उनकै अहिले जे गरे पनि हामीलाई पनि लाग्छ कि यहाँ कतै यिनले चाहिँ party versus neutral, party versus चाहिँ नि इन्डिपेन्डेन्ट, सो पार्टी भर्सेस स्वतन्त्रको चाहिँ यो खेल त होइन भने हामीले पर्छ। त्यसैले नम्बर 1 मेयरको हक अधिकार कति, केन्द्रको चाहिँ मन्त्रालयको हक अधिकार कति एज रिगार्ड काठमाडौँ, त्यो क्लियर हुनुपर्छ। कानुनले होस् कि संविधानले त्यो हामीले क्लियर गरिदिनु पर्यो। त्यसको आधारमा मेयर अगाडि बढ्छ। तर मेयरले भनिरहेको छ यो मेरो अधिकार हो भनिरहेको छ, अब काठमाडौँको सेन्ट्रलले भनिरहेको छ भने त्यो गो टु कोर्ट, हामीलाई आफू छैन। तर यो डेमोन्स्ट्रेसन गर्दैमा, वडा अध्यक्षले डेमोन्स्ट्रेसन गर्दैमा त्यो चाहिँ नि हुँदैन, किन त्यहाँ त प्योर चाहिँ नि पार्टीवाला भर्सेस स्वतन्त्रको,
तर यहाँ सडक डिभिजनले कारवाही गर्छु भनिसक्यो फेरि।
त्यही त उसले गर्न सक्दैन। सडक विभागले कारवाही किन गर्न सक्दैन भनेदेखि अब त्यही अधिकारको कुरा, सडक विभागको चाहिँ नि काठमाडौँभित्र काठमाडौँको मेयरको चाहिँ नि डाइरेक्सनलाई उसले उल्टाउन सक्छ कि सक्दैन। अब त्यो चाहिँ हेर्नुहोस्, त्यो चाहिँ कानुनको कुरा चाहिँ नि संविधानको कुरा हो, त्यो त यो चाहिँ नि लयरहरूले भन्न सक्छन्, मैले भन्न सक्दिनँ। त्यो मेरो कमन सेन्सले भन्छ काठमाडौँको इस्युमा चाहिँ नि मेयर नै जिम्मेवार हुन्छ। मेयरलाई हेल्प गर्ने हो केन्द्रले, मेयरले आफ्नो मेरो एरियामा यो गर्न मलाई यति पैसा देऊ तिमीले भन्न हो, यसमा मलाई हेल्प गर भन्ने हो। तर यी सेन्ट्रलले हस्तक्षेप गर्ने चाहिँ होइन।
त्यही हस्तक्षेप गरे भने त प्रदेशहरू सबै चाहिँ नि हामीलाई यो पनि दिएन त्यो पनि भनिरहेको छ नि। जे प्रदेशहरूले जे गुनासो गरेका छन् अहिले बालनमाथि जे भयो भनेदेखि तपाईँ त प्रदेशहरूलाई भन्नु सहिलो भयो कि हामीलाई पनि यही गरेको छ यिनले।
चक्रपथदेखि कलङ्की महाराजगञ्ज सारा त्यो बाटो बिग्रेर काठमाडौँ आधाभन्दा बढी यहीँको प्रदूषणले गर्यो भनेर जुन ट्रकका ट्रक अब रघुवीर महासेठको लाई चाहिँ एक किसिमको चेतावनी सहित पुर्याएको धुलो बालेनले, यसो हुँदा पनि मन्त्रीहरू यो ठुलो केन्द्र सङ्घीय किन बोल्दैन अथवा कुनै किसिमको पारदर्शिता देखाउन सक्दैन?
हो यसो नि यिनीहरू कसैलाई चाहिँ नि एक्चुअली भन्ने हो भनेदेखि त्यो ठोस प्रब्लम सल्भ गर्ने त भने यहाँ त खालि त देखिहाल्नु सबै पार्लियामेन्टका मान्छे हुन्, पोलिटिकल नेता हुन् या पोलिटिकल क्याडर हुन्, सबैको मन के त कसरी सत्तामा टिकिराखौँ, कसरी चाहिँ गठबन्धन बलियो पारौँ या कसरी सत्ता ढालौँ, यिनीहरूको खालि यही मात्रै भएर त। अनि हामीले भनेको कि यो पार्लियामेन्ट सिस्टम हामीलाई चाहिँ अभिशाप भइसक्यो, यसले हामीलाई चाहिँ नि प्रगति गर्न दिएन। हामीले भनेको त्यही हो। अब यो इन्डिपेन्डेन्ट मान्छे आउँछ, काम गर्न खोज्छ, तर यो सिस्टमले चाहिँ उसलाई दिँदैन,
कुनै हालतमा दिन सक्दैन।
दिएन नि त। अब रोक्न खोजिरहेको छ नि त। अब टुकुचा डेफिनेटली खोला थियो, त्यो टुकुचा खोला भनेको त मेरो ग्रेट ग्रान्डफादर किताबमा पनि प्रमाण छ कि हामीले टुकुचा खोला पार गऱ्यो भन्नु लेख्नु भएको छ त्यो जमानामा, त्यो वीर शमशेरको पालामा टुकुचा खोला पार गरे भन्नुभएको छ। अब त्यो खोला खोल्न जाँदाखेरि चाहिँ नि यहाँ पुरातत्व विभाग र कोर्टले चाहिँ नि रोकिदियो। सो एभ्रिवेयर यो इन्डिपेन्डेन्ट स्वतन्त्र क्यान्डिडेटहरूलाई जहाँ पनि चाहिँ नि दबाब दिएर प्रेसर दिएर चाहिँ नि रोक्न खोजेको छ। अब यसमा रवि लामिछाने चाहिँ अब त्यो सिस्टममै आफै बिलाइदिया हुनाले चाहिँ उनले काम गर्न यताबाट यताबाट मिल्यो जस्तो हो। हाइज्याक जब हुन्छ नि, हाम्रो मेडिकल टर्म के छ भने हाइज्याक भएपछि पहिले सबै मान्छे त्रसित हुन्छ अरे, प्लेन हाइज्याक हुन्छ नि सबै प्यासेन्जर त्रसित हुन्छ अरे। त्यो चाहिँ बिस्तारै बिस्तारै दिन बित्दै गएपछि सबैको सहानुभूति हाइज्याकतिर जाँदो रहेछ। त्यो यहाँ पनि अब अहिले म हेर्छु रवि लामिछाने यो सिस्टमभित्र पसे, यही सिस्टममा जे छ त्यसमा जे पुराना पार्टीहरूले जे जसरी गरे उनको पार्टी पनि त्यति बेला लागे जस्तो लाग्छ। तर इन्डिपेन्डेन्ट जुन छन् हर्क र बालन चाहिँ कमसेकम स्वतन्त्रताको देखाएर अगाडि बढेका छन्। अब रवि लामिछानेले जे राम्रो गर्छ हामी राम्रो भन्छौँ, स्वागत गर्छौँ, कोही डाउट छैन।
अब यतापट्टि हेर्दा नि डाक्टर साहब, राष्ट्रिय राजनीतिमा जुन यो अहिलेको समीकरण भएको सरकार छ जसमा माधव नेपाल एक हिसाबका मान्छे देखिरहेको छ उनको पार्टी, जस्तै हिजो अब देउबा पक्षले विपक्षी दलको नेता, विपक्षी दलका सम्पूर्ण नेताहरूलाई बोलाउँदा माधव नेपाल पनि गएर बैठकमा सहभागी हुन्छन्, यता सरकारमा छँदैछन्, देउबाले बोलाउन जान्छन्, माधव नेपाल के गर्दैछन् यहाँ?
माधव नेपाल के छ भने कसरी आफ्नो पावर चाहिँ नि आफू सधैँ लाइमलाइटमा कसरी बस्नु, आफू कसरी पावरमा बस्नु, जो आए पनि मेरो पार्टीको मन्त्री पद चाहिन्छ, हामी त राष्ट्रिय पार्टी त होइनौँ, राष्ट्रिय पार्टी पनि होइनौँ भनेदेखि अब उनलाई फेरि ओली त एकदम शक्तिशाली छ अहिले। अब ओलीलाई काउन्टर कसरी गर्ने भनेर देउवाका गएर हुन्छ कि प्रचण्डका गएर हुन्छ कि यता हातेमाले गएर हुन्छ कि उता हातेमाले गएर, उनलाई त्यो माथिल्लो तहको पोलिटिक्समा उनले गएर आफूलाई वर्चस्व कायम गर्नु छ।
जबकि आफू साना छन् र पनि किन यसो गर्न सक्दैन यी?
आफू त ज्यादै साना छन्, उनको अहिले कुनै अस्तित्वै छैन, तैपनि 10वटा सिट छ। त्यो उनले चाहिँ यसमा आफ्नो अस्तित्व जोगाइराख्ने र आफूले हैसियतभन्दा बढ्ता हक अधिकार लिनेमा अहिले माधव नेपाल गएका छन्। जहिले पनि आफू किङ मेकर हुन खोजिरहेका छन्। हुन पनि हो, देउवालाई मन्त्री बनाउँदाखेरि पनि किङ मेकर त माधव नेपाल भएका थिए। त्यो किङ मेकर माधव नेपाल जहिले रहन चाहन्छ अथवा किङ मेकर नभए पनि त्यो सत्ताको चाहिँ पावर शक्तिमा चाहिँ उनी रहन चाहन्छ। त्यसैले माधव नेपालको चाहिँ कुनै पोलिटिकल स्टेबिलिटी पनि भएन, फिलोसफी पनि भएन र उनको अहिले हैसियत पनि छैन। के हामी त भन्छौँ साँच्ची भनेदेखि बरु रवि लामिछानेको पार्टी गयो सरकारमा, गल्ती गरेको छ गएको, तर त्यो जानमा के अधिकार छ। तर माधव नेपालको 10वटा सिटमा चाहिँ नि त्यस्तो भाग खोज्नु, अब योभन्दा बढ्ता मलाई मन्त्रीहरू चाहिन्छ भन्नु, त्यो भाग खोज्दा नि आफ्नो हैसियत हेर्नुपर्छ, घाँटी हेरेर हाड लिनुपर्छ। त्यो माधव नेपालले आफ्नो घाँटी हेरेका छैन कि
आखिर माधव नेपाल हिँडे पनि यो सरकारलाई केही फरक पर्छ र पर्दैन नि? अनि
पर्दैन, के पनि पर्दैन। माधव नेपाल हिँडे के फरक पर्दैन, रवि लामिछाने हिँडे फरक पर्छ। त्यसैले यत्रो चाहिँ रवि लामिछाने बचाउने जुन काम भयो, यति काखी च्याप्ने जुन काम भयो, त्यो सबै आखिरमा त गठबन्धन भने मात्र सरकार बचाउनु त हो नि। सरकार भने पावर, पैसा, पोलिटिक्स त्यो बचाउनु त हो नि, अरू के हुन्थ्यो, अरू के पनि होइन। यो कुनै देशको लागि, राष्ट्रको लागि कुनै सिद्धान्त अनुसार, कुनै फिलोसफी अनुसार त्यो त हुँदै होइन नि। प्योर स्वार्थमा डुबेको, पोलिटिक्समा डुबे मा र भ्रष्टाचार, अनियमितता, अनैतिकतामा डुबेको सरकारको कामै यही हुन्छ।
त्यसो भए डाक्टर साहब, यतापट्टि रवि लामिछाने अब काङ्ग्रेसले गरेको कुरा यति धेरै बहस भयो, तर काङ्ग्रेसले यो सहमति बनाउनमा उसको नाम राख्न न कुरा पनि अडान कायम भन्दा भन्दै पछि हटेको देखियो। नेपाली काङ्ग्रेसको प्रतिपक्षीको भूमिका सिरुया प्रकरणमा उसको कुरा सुनियो, अब ऊ पनि छुटिसके। काङ्ग्रेसलाई कसरी बुझ्ने, जनताले के बुझ्छ त?
आजको दिनमा हेर्नुहोस् कति चेन्ज भयो, रात गयो अग्राख पलायो भनेको यहाँ एकदम ज्वलन्त भयो। तपाईँको अस्तिको इन्टरभ्यूसम्म मैले कङ्ग्रेसले ठिक गरेछ, डेमोक्रेसी बचाउँदैछ, पीडितको लागि कुरा गर्दैछ, देशको चाहिँ नि गरिमाको लागि, पदको गरिमाको लागि कुरा गरेको छ, उसले अडान छोड्न हुँदैन।
प्रतिपक्षीको भूमिका।
जबकि मलाई पनि थाहा छ कि पार्लियामेन्ट बन्द भएको कुरा राम्रो होइन, तर के गर्ने, पक्षले सुन्दै सुनेन, माने सरकारले सुन्दै सुनेन, उसले गर्नु ठिक छ मैले भनेको थिएँ। 2 दिन 5 दिन अगाडिसम्म पनि सडनली उही स्वार्थको खेल। याद गर्नु, देउवाले कहिले पनि यो रवि लामिछाने मुद्दामा बोलेको थिएन। उसले गगन थापाले बोल्थे, विश्वप्रकाश बोल्थे, अरूले बोल्थे, तर लेखक अरू कसै देउवाको र उनको आशेपास कहिल्यै बोलेनन्।
रमेश लेखक बोल्थे।
मतलब चाहिँ नि उनले चाहिँ नि अझ पनि कहीँ न कहीँ ताले मिलाउनु सोचिरहेछ। र जब प्रचण्ड र देउवाको मिल्ती भयो, भेट भयो, मैले भने यहाँ केही दालमा काला भयो, अब के हुन्छ म भन्दै अहिले कङ्ग्रेसले हामी सबैकोलाई धोकासम्म दियो कि हामीले भन्यौँ यसपालि खुट्टा नछोड, खुट्टा नकमाऊ भनेर गाना थियो नि, खुट्टा नकमाऊ सरकार भने त्यो चाहिँ अहिले खुट्टा नकमाऊ कङ्ग्रेस, खुट्टा नकमाऊ भन्ने अवस्थामा के थियो, कम्प्लिटली खुट्टा चाहिँ कमाएको होइन, कि त ललिपप पायो कि धम्की पायो, दुईवटा कुरा।
अहिले
अहिले कि प्रचण्ड र देउवाको भेटमा कि देखाइयो कि हेर्नुहोस् तपाईँ यो यो गर्नु भन्यो कि तपाईँहरूको पनि यो यो मुद्दा चाहिँ हामी खोल्छौँ भने, अथवा नि हेर्नुहोस् देउवाजी अहिले केही नगर्नु, ओलीसँग म अनकम्फर्टेबल छु, हामी कुनै पनि बेला फेरि हामी मिल्न सक्छौँ भनेर त्यो ललिपप देखायो। अब दुईवटा कुरा छ। त्यसैले यसपालि कङ्ग्रेसले दिनुसम्म धोका दियो। कङ्ग्रेसमा अब म भन्छु कसैले यिनलाई विश्वास नगर्नु, यिनलाई माथि कसैले अब विश्वास नगर्नु। किन कङ्ग्रेसको कि चाहिँ नि देउवा हटाएको कङ्ग्रेसमा अझ विश्वास गर्न सकिन्छ, तर अहिले या त अब कङ्ग्रेसमाथि हाम्रो श्रद्धा राख्ने हो भनेदेखि कङ्ग्रेस फुट, बरु फुट, स्वच्छ कङ्ग्रेस बनाऊ, शुद्धिकरण गरेर कङ्ग्रेस बरु एउटा आऊ, तर अर्को यो गनाएको कुहिएको कङ्ग्रेस चाहिँ अब फ्याँक।
ठुलो पार्टी बनाएको थियो नि त अहिले त।
अब पार्टी स्प्लिट गर्नै पर्छ, न त उपाय छैन, न त यी स्वच्छ व्यक्तिहरू गगन थापा, विश्वप्रकाश, यो लेखक, यी त यिनलाई त कम खत्तम पारेन देउवाले त एक सेकेन्डमा खत्तम मात्रै कसले गएको थियो त्यो अरू होइन देउवाले गरेको भनेदेखि कङ्ग्रेस अब यो हिसाबमा त जनताको अझ पनि समर्थन लिनु छ भनेदेखि अब स्प्लिट हुनुपर्छ र स्वच्छ कङ्ग्रेस अगाडि आउनुपर्छ। जस्तो इन्डियामा कङ्ग्रेस आई र कङ्ग्रेस ओ बनाएको थियो नि, इन्दिरा कङ्ग्रेस र कङ्ग्रेस अर्गनाइजेसन संस्थापक कङ्ग्रेस बनाएको थियो। अब आखिर देउवाले पनि पहिले पार्टी फुटाएकै हुन्, देउवालाई राम्रै थाहा छ, तर त्यो बेलामा उनको निजी स्वार्थमा थियो। यसपालि फुटायो भनेदेखि अन प्रिन्सिपल हो, सिद्धान्त हो, डेमोक्रेसी बचाउनुलाई गर्नुपर्छ। नभए तब के खान रोक्या त पार्लियामेन्ट भन्नुहोस् त, यत्रो छोड्नु थियो भने नेपालको काम कारबाही ठप, पोलिसी बन्दैन, टेबल हुन्छ, कुनै पनि पास हुँदैन भने यस्तो नचाहिने काम अहिले त म नचाहिने भन्छु।
यत्रो त्यति महिना
त्यो बेला मैले के भने एकदम ठिक डेमोक्रेसी रक्षा हो। अहिले म भन्छु बिल्कुल गेट बेटीको हो नि त, किन के खानु गएर त खुट्टा सबै छोड्नु नै थियो भनेदेखि किन गरेको?
आखिर प्रधानमन्त्रीको अफर रविलाई गरेकै रहेछ भन्ने बुझ्यो होइन?
अब त बुझ्यो, अब त डेफिनेटली बुझ्यो।
ओलीले भनेको सही रहेछ।
अब त होइन, अब त के रवि लामिछाने मञ्चमा बोलेको चाहिँ कङ्ग्रेसको चाहिँ तिम्रो यो यो भनेको पनि हामी त ठिकै भन्टार्नु पऱ्यो। यता चाहिँ ओलीले भनेको पनि ठिक लाग्ला, अझ रविले पनि भनेको हुन्, मलाई पनि प्रधानमन्त्री अफर आएको, हामीले त्यो बेला कङ्ग्रेसको बचाउ गरेर मैले के भने यो ठट्टामा भने होला, तैँले म तँलाई गृहमन्त्री दिन्छु, म तँलाई प्रधानमन्त्री दिन्छु भने त होइन रहेछ, दिएकै रहेछ नि त भनेदेखि अब त्यो कङ्ग्रेसलाई विश्वास कसरी गर्ने?
भनेको सहकारी पीडितको न्यायको लागि लडेको हो त काङ्ग्रेस त्यसो।
ओ न सहकारीको पीडितको लागि न्याय देखिया त त्यही थियो, तर मैले भनेको थिएँ भित्री मनसाय त सत्तै हो। र म यो पनि प्रमाण दिएको थिएँ कि शेखरले मञ्चबाट बोलेको छ हो, हामी सधैँ सत्तामा जान चाहन्छौँ, विपक्षीको चाहिँ नि रोलै त्यही हो, सत्तामा जान चाहन्छौँ, तर अहिले हामी विपक्षी रोल खेल्छौँ भनेको थिएँ। त मैले पनि त्यही भने। तर अहिले आएर हेर्दाखेरि त यो पीडितको लागि पनि होइन रहेछ, रवि लामिछानेको उसमा पनि होइन रहेछ, खालि आफ्नो चाहिँ नि ललिपप सत्ताको लागि मात्रै कुन बेला कोसँग समीकरण मिलाएर जाने हो।
सत्ताको लागि
देउवा पनि मैले देख्दाखेरि चाहिँ नि सत्ता बाहिर बस्न सक्दो रहन्छ। देउवा पनि अब पहिले 6 चोटि प्रधानमन्त्री हुनुहुन्छ, 7 चोटि हुनुहुन्छ, पक्कै पनि प्रचण्डले त्यहाँ के ललिपप दियो। तपाईँको हेर्नुहोस्, हामी ओलीसँग एकदम अनकम्फर्टेबल छु, फेरि हामी मिल्न सक्छौँ, केही समयमा दिनुहोस्, हेर्नु होला हामी फेरि मिल्छौँ भनेर। केही त्यस्तो नभइकन यस्तो भएको चाहिँ छैन।
डाक्टर साहब, कुराकानीको अन्तिममा छौँ। अस्ति नै हामीले कुराकानी गऱ्यौँ, जस्तै क्रिकेटर खेलाडी सन्दीप लामिछानेको कुरा थियो, उनको इस्यु सल्भ भइसकेपछि अमेरिकाले वर्ल्ड कप खेल्नको लागि विश्व भिसा दिएन भन्ने कुराले गर्दा यहाँ माइतीघरमा हिजो अमेरिकन दूतावास अगाडिसम्म पनि ज्ञानेन्द्र शाहीको नेतृत्वमा एउटा जुलुस ठुलो बन्यो र आज चाहिँ भिसा प्रक्रियाको लागि बोलाएको छ भन्ने खबर पनि आइरहेको छ। अमेरिकाले यस्तो गर्नुमा नेपालले दुःख मनाउ गर्नुपर्ने कुरा मानिन्छ अथवा यति साह्रो कुरा गर्नुपर्ने कुरा खासै वास्तविक होइन कि के भन्न सकिन्छ?
यसमा हामीले अमेरिकालाई धेरै दोष दिन सक्दैनौँ, उनको नियम कानुन छ, उनको मुलुकमा जानु छ। मेरो घरमा कसैलाई भित्राउनु या नभित्राउनु त मेरो हक कुरा हो। कोही मान्छे आएर मेरो घरमा आएर चाहिँ म भित्र घुसेँ भन्दा पाउँदैन,
यहाँ त सन्दीपले दिनै पर्यो भिसा भन्ने किसिममा लाग्यो मान्छे।
त्यस्तो कहाँ हुन्छ र? त्यसो युएनमा थियो, युएनको त्यहाँको हेड अफिस छ नि, त्यहाँ चाहिँ नि कुनै पनि मुलुकको कम्प्लिट अमेरिकन विरोधी छ भने पनि त्यहाँ चाहिँ अमेरिका रोक्न पाउनु भनिकन युएनको चाहिँ नि त्यो चार्टरमै त्यो लेखिया छ। त्यो एउटा कुरा मात्रै हो। अरूमा चाहिँ त अमेरिकाले आफ्नो घर हो, उसले चाहिँ अरूलाई आउन दिनु नदिनु त उसको आफ्नो कुरा हो। अब अमेरिकामा खेल्छ त्यसपछि कि नेपालको शक्ति छ भने आइसिसीलाई भनेर त्यो वर्ल्ड कप चाहिँ अन्त खेलाऊ सक्थ्यो। अमेरिकनलाई घेराउ गरेर केही काम लाग्दैन, बरु त्यो उल्टो बुमराङ हुन्छ। के अमेरिकन सरकार चाहिँ नि फेरि याद गर्नु, अमेरिकन सरकार ऊ चाहिँ नि देख्यो कि नि यो त अति बढ्ता भयो भनेदेखि नेपालमाथि अरू किसिमको रेस्ट्रिक्सन उल्लाउनु सक्छ हामीलाई। त्यहाँदेखि यो कुरा ठिक भएन, दिएन त दिएन, you can't help it. बरु नेपालको शक्ति त्यति छ भनेदेखि खालि सडकको मात्रै हुँदैन, नेपालको शक्ति त्यति छ भनेदेखि आइसिसीलाई भन्ने हाम्रो रबि सन्दीपलाई चाहिँ आउन पाएन त तिमीले आइसियुको ठाउँ नै फेर त्यो त अब त्यो भन्न हामी कहाँ सक्छौँ?
त्यो आन्दोलन हुनसक्छ।
त्यो हाम्रो हैसियत छ त्यो भन्ने, हामी हाम्रो हैसियत हाम्रो यहाँको
यहाँ त भिसा दिनु पर्यो भनेर दूतावास अगाडि गए यहाँ मान्छेहरू जुलुस लिएर।
त्यो त हेर्नुहोस् कुरा के भनेदेखि यसरी दबाबमा अमेरिकन सरकार त्यस्तो दबाबमा माने दबाबमा पर्ने भए त अमेरिकन सरकारै हुँदैन थियो नि त। अहिले अमेरिकन सरकार भिसा दियो भने it be purely on sympathetic grounds कि चाहिँ नि हो तिमीहरू चाहिँ जो तिम्रो सानो मुलुक हो, तिमीहरूले अलिकति केही न केही पहिलोचोटि पुगेका छौ वर्ल्ड कप खेल्न, हामी चाहिँ नि सहानुभूतिलाई मात्रै हामी दिन्छौँ भनेर त्यतिसम्म भनेर त्यतिसम्म गुहार गर्नु एउटा कुरा हुन्थ्यो। गएर चाहिँ नि तै कि मै भनेर गएर त्यहाँ ओ या कुटनीति पढ्नु चाहिँ नि प्लिज अनि गुहार, उसको घर हो, तपाईँको घरमा कोही सोझै घुस्न पाउँदैन नि, उसको घर हो, उसको घरमा कुनै पार्टी भएको छ र तपाईँ जाने म त तेरो घरमा आउँछु, पार्टी म पनि खान्छु भन्दा पाइँदैन नि।
कुटनीतिक पहल गर्न सकिन्थ्यो।
उसको घरको मालिकले तपाईँलाई बोलाउनु पर्छ, या ढोकेलाई भनेपछि यसलाई छोडिदिए भन्नु पऱ्यो नि त। अब पार्टी भइरहेछ, त्यहाँ अरू पनि आइरहेको छ, ढोकेमा चाहिँ तपाईँ आज म त पस्छु कि पस्छु भन्दा कसरी हुन्छ, हुँदैन नि। त्यसले तर सरकारले के भन्छ भने प्लिज सिम्पथी देखाइदियो, हामी पहिलोचोटि पुगेका छौँ, हामी सानो मुलुक, हामी चाहिँ यति माथि हामी पाएको छौँ चान्स, हाम्रो यो सन्दीप लामिछाने हामीले केही न केही मद्दत होला भन्ने आशा छ। त्यो एउटा प्लिज हामीलाई सिम्पथी त्यति सिम्पथेटिक ग्राउन्डमा माने फिलिङको लागि हामी यत्रो मित्रता 1951देखि हामी सम्बन्ध छ तिमीहरूसँग, त हामीले यसमा चाहिँ यस्तो नगरिदिउँ भनेर त्यो किसिमबाट सिम्पथी लिएर गर्नु एउटा कुरा। तर जामा दिन्नस् त लौ त म तँलाई हेर त म तँलाई के गर्छु, अब के गर्ने हामीले अमेरिकालाई के गर्ने, गएर तोडफोड गर्ने सकिएला त्यसैले त्यस्तो काम गर्नु हुँदैन। त्यसले हामीलाई बुमऱ्याङ के गर्छ भनेदेखि त्यसले बुमऱ्याङ अमेरिकामा भएका हाम्रो नेपालीहरूलाई त्यसले बुमऱ्याङ गर्छ, अब अरू भिसा लिने मान्छेलाई त्यसले बुमऱ्याङ गर्छ। त्यस्तो गर्दाखेरि नेपालीहरूले सबैलाई बुझ्नु, अहिले केही गरेर अमेरिका सरकार ल ठिक छ तिमीले यस्तो आन्दोलन गर्यो, हामीले यस्तो गर्यो, ल 6 महिनासम्म अब नेपाली भिसै पाउँदैन, कसै पाउँदैन, जा। हामीले के भन्ने, उसको घर, त्यो त्यस्तो गर्नु हुँदैन। अलिक जे गरिन्छ नि त्यो मुठ भेटको हिसाबले जानु हुँदैन।
आक्रोश हुने कुरा भएन।
कसरी हुन्छ? उसको घर, उसको पार्टी, उसमा चाहिँ उसले चाहिँ म तिम्रो आउनु दिन्न भने सिधै कुरा। माने आज नेपालमा जो पनि सबै म पस्छु ल, मलाई भिसा किन नदिया भन्न पाइन्छ भने आज हामी कतै निकाल्दैछौँ यहाँ, कति भिसा चाहिँ नि ओभरस्टे गरिरहेको छन् यहाँ। आज हाम्रो इमिग्रेसन डिपार्टमेन्ट के लागि, हाम्रो आगमनको इमिग्रेसन डिपार्टमेन्ट के को लागि? कोही मान्छे हामी चाहन् तस्कर छ, मर्डर छ, ऊ भित्र पस्न पनि डरले हामी रोक्छौँ, रोक्दैनौँ, हामी रोक्छौँ नि। भनेमा त इमिग्रेसन भनेपछि त्यो मुलुकले रोक्छ बाबा भिसाको लागि। अमेरिकाले के भन्यो भने किन हामीले रोके, हामी त्यहाँ बताउनु पर्दैन, हाम्रो नियमले बनाउनु पर्दैन, बताउँदैन उसले पनि। त्यसैले हामीले अहिले कूटनीतिक पहल गरेर राम्रोसँग चाहिँ उसलाई कुरा गरेर त्यो गरायो भने एउटा कुरा हुन्छ। तर यस्तो किसिमको गरेर दबाब दिन खोजेर अमेरिकन सरकारलाई यो किसिमको दबाबले सायद असर चाहिँ पर्ला जस्तो मलाई लाग्दैन, बरु उल्टो पनि होला कि। त्यसैले म भन्छु सन्दीप लामिछानेको समर्थकहरूलाई नगर्नुहोस्, सरकारलाई पहल गर्न दिनुहोस्, जति हुन्छ तीबाट होला बरु। तपाईँहरूको यस्तो खालको आन्दोलनबाट चाहिँ नि अमेरिकन सरकारलाई दबाब आउँदैन, त्यहाँ उल्टो नेपाली सबैलाई असर पार्न सक्छ। यस्तो काम नगरौँ। सरकारलाई कानलाई चाहिँ नि यो चाहिँ नि पहल गर्न उनीहरूलाई दिउँ र सिम्पथी हिसाबले, फ्रेन्डसिपको हिसाबबाट, कुरा मिल्ने हिसाबबाट अगाडि बढौँ। कसैको दबाबमा आएर, कुनै अन्य मुलुकको दबाबमा आएर चाहिँ नि हामी चाहिँ यो जुलुस लिएर चाहिँ जाने काम चाहिँ नगरौँ। यो चाहिँ नि हामीलाई सायद इन्टरनेसनल सर्कलमा हामीलाई चाहिँ नि अलि अप्ठ्यारो पर्छ।
हस्, धन्यवाद डाक्टर साहब, समय thank you.
Thank you.